यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यशेमहि देवहितं जदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो बृहस्पतिर्दधातु। ॐ शान्तिः शान्तिः शान्तिः। शुक्लां ब्रह्मविचारसारपरमामाद्यां जगद्व्यापिनीं वीणापुस्तकधारिणीमभयदां जाढ्यान्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। यं शैवाः समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः। अर्हन्नित्यथ जैनशासनरताः कर्मेति मीमांसकाः। सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। सर्वेभ्यः संस्कृतप्रेमिभ्यः अहं हार्दिकं स्वागतं करोमि, नमनं च करोमि। अत्र ये संस्कृत जिज्ञासुनः सन्ति ते वस्तुतः सौभाग्यशालिनः सन्ति। यतोहि विना वेदं विना गीतां विना रामायणीं कथां, वेद गीता र रामायणको कथाको बिना हाम्रो संस्कृति अधुरो हुन्छ। र वेद रामायण र गीतालाई बुझ्नको लागि संस्कृतको अभ्यास आवश्यक हुन्छ। र अब हामी अगाडि बढ्ने क्रममा हिजो केही वाक्यहरू मैले यहाँहरूको समक्ष निवेदन गरेको थिएँ। ती वाक्यहरूको क्रमशः आज एक एकजनाले या कुनै एकजनाले बोल्ने अनि अरूले त्यसको चाहिँ मिलाउँदै जाने, सबैले गर्ने भने भ्याइँदैन। त्यस कारणले यहाँहरूले के गर्नु पर्यो भनेदेखि कुनै एकजनाले त्यसलाई चाहिँ बोल्नु पर्यो र त्यसको अरूले मिलाइदिनु पर्यो। त्यस कारणले मैले यो सबभन्दा पहिला फेरि एकजनाले मिलाउँ भने फेरि सबैमा होड लाग्छ, म म म म भन्ने हुन्छ। म शङ्करजीलाई दुईटा वाक्य बनाउनुको, दुईटा वाक्यको अर्थ गर्नको लागि, अनुवाद गर्नको लागि पहिले शङ्करजीलाई भने। ल
मैले हेरेकै छैन गुरुदेव।
ल बर्बाद भयो।
म भनिहाल्छु, म भन्छु कुन कुन वाक्य भन्नु त?
सुरुका दुईटा वाक्य के के हुन्?
के थियो भने म कापी पल्टाउँदैछु गुरुदेव।
ल यो त भएन नि।
म धनको रक्षा गर्छु।
म धनको इच्छा गर्दिन शङ्करजी। सज्जनहरू सधैँ परोपकारको चाहना गर्छन्, यति दुईटा हो।
म धनको इच्छा गर्दैन, अहम धनस्य न स्पृहा हुन्छ गुरुदेव।
न स्पृहा द्रव्यम।
अहम धनस्य न स्पृहा हुन्छ।
गुरु द्रव्य भन्छ त उसलाई, पैसा उसलाई, धनलाई।
द्रव्यम भने पनि हुन्छ, धनम भने पनि हुन्छ। यसलाई सिधा हामीले भन्न सक्छौँ।
धनम ईर्ष्या न करोति।
यसलाई हेर्नुहोस्, यता सुन्नुहोस्, हामी कति
करोमि हुन्छ।
नै अब सुन्नु, कसैको भएन, कसैको।
अहं धनं व्ययं न करोमि।
यता
मया
अहं द्रव्यम अभिलाष नास्ति।
व्ययं
अहं द्रव्यम अभिलाषा न अस्ति।
मया द्रव्यं न
अब सबै
अहं धनाय स्पृहा न करोमि गुरु।
रोचते।
ल ल ल सबैको भयो। अब मेरो यहाँ हेर्नुहोस्, म यहाँ लेखिदिन्छु।
हुन्छ गुरु सर, हिजोको गाह्रो थियो कि।
सजिलो, एकदम सजिलो। अहं
मया
धनं न इच्छामि। मम धने स्पृहा नास्ति। मेरो धनमा स्पृहा छैन, चाहना छैन। अस्पृहाका ठाउँमा अभिलाषा भन्दै हुनुहुन्छ त्यहाँले, त्यो पनि ठिक छ। अभिलाषा नास्ति, इच्छा नास्ति भने पनि हुन्छ। मम धने इच्छा नास्ति। अहम धनम न इच्छामि। न इच्छामा मैले सन्धि गर्यो भनेदेखि के हुन्छ? नेच्छामि। सबभन्दा राम्रो नेच्छामि। अहम धनम नेच्छामि। अहम धनम नेच्छामि। मम धने स्पृहा नास्ति। मेरो धनमा इच्छा छैन। हेर्नुहोस्, धनम पहिलो वाक्यमा धनम के हो? कर्म भयो। धनम न इच्छामि, धन चाहँदैन। दोस्रो तरिकाले भन्दाखेरि मम धने स्पृहा नास्ति, यो सप्तमी भयो, अधिकरण भयो। धनमा मेरो अभिलाषा छैन। मम धने स्पृहा नास्ति, मेरो धनमा अभिलाषा छैन। यसमा हजुरले अभिलाषा भन्न सक्नुहुन्छ, अनि इच्छा भन्न सक्नुहुन्छ, आकांक्षा भन्न सक्नुहुन्छ। यो धनको ठाउँमा द्रव्यम भन्न सक्नुहुन्छ। मम द्रव्ये स्पृहा नास्ति। अनेक प्रकारले संस्कृतमा त्यही भएर मान्छेले कठिन भन्छन् क्या। अब कहीँ कहाँ के लेखा हुन्छ, कहीँ के भने हुन्छ, कठिन। अभ्यास, शब्दको अभ्यास नभएको कारणले कठिन हो भन्ने एउटा कारण यो पनि हो। किन एक शब्दका अनेक अर्थ हुन्छन्, एक शब्दका अनेक अर्थ हुन्छन्। जैसे मैले एक दिन भनेको थिएँ, हरि शब्द छ, हरि शब्दको अर्थ कहीँ बाँदर पनि हुन्छ, कहीँ इन्द्र पनि हुन्छ, कहीँ सिंह पनि हुन्छ, कहीँ भगवान पनि हुन्छन्, त्यस प्रकारले कहीँ सूर्य पनि हुन्छ। त्यस प्रकारले अब कहीँ के लेखा छ, कहीँ के लेखा छ भन्ने त्यो प्रसङ्गानुसार मिलाउन नसकेर मान्छेले कठिन छ भन्छन्।
अब दोस्रो वाक्य म भन्छु गुरु।
दोस्रो वाक्य भन्नु त।
सज्जना सदा परोपकारम इच्छां कुर्वन्ति।
के हो वाक्य नेपालीमा के थियो? सज्जनहरू सधैँ परोपकारको इच्छा गर्छन्।
हजुर,
चाहना गर्छ।
सदैव परोपकारम इच्छन्ति।
इच्छां कुर्वन्ति हुँदैन।
हुन्छ हुन्छ, इच्छाम कुर्वन्ति हो, त्यसरी पनि हुन्छ, त्यो पनि एकदम सही हो।
हजुर, यसरी गरेको छु मैले।
ठिक छ, त्यो पनि सही छ।
मिल्यो।
गुरु, गुरु,
विभक्ति मिल्नु पर्यो। भन्नुहोस्।
हजुर,
गुरु मैले के लेखेको थिएँ भने सज्जना सर्वदा परोपकारम इच्छन्ति लेखेको थिएँ, हुन्छ कि हुन्न गुरु?
हुन्छ हुन्छ, सर्वदा पनि हुन्छ, सर्वदा हुन्छ, सदैव हुन्छ, सततम हुन्छ, हुन्छ नि, सदा हुन्छ।
यसमा परोपकारस्य, परोपकारको चाहना गर्दाखेरि यसलाई परोपकारस्य चाहना इच्छाम कुर्वन्ति मिल्छ कि मिल्दैन गुरु?
सज्जन।
अनि मिलेन,
मिल्यो। परोपकारम गरौँ पऱ्यो।
परोपकारम नै हुन्छ त्यहाँ। परोपकारम
सज्जनाः सदैव परोपकारस्य इच्छाम कुर्वन्ति भनेर हुन्न।
भएन भएन।
चाहना गर्छन् भन्दाखेरि त्यता त्यो हुन सक्छ। त्यो उसलाई यदि सम्बन्ध मान्ने हो।
सबभन्दा सजिलो यसको लागि म भन्न खोजेको वाक्यले भन्न खोजेको के हो त्यो हामीले बुझ्नु पर्यो।
ए
सज्जनाः सदैव परोपकारम् इच्छन्ति। सज्जनाः सर्वदा परोपकारम् इच्छन्ति। त्यही भएर हजुर म यहाँ लेख्नु पर्ने भन्नु होला, म लेखिदिन्छु। हजुरले आफ्नो आफ्नो हिजो लेखेको सुधार्नु होला। आज अष्टमी भएको कारणले अगाडि पाठ अलि बढ्दैन, तर हजुरले जिज्ञासा राख्नुभयो भनेदेखि म ऊ गर्छु। अब पाठ बिस्तारै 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 अब अगाडि लैजानुपर्छ।
गुरु, त्यो अघिल्लोमा नि मम द्रव्य भन्दाखेरि द्रव्यको यालाई ए बनाउनु पर्यो नि होइन?
हजुर,
द्रव्य
द्रव्य ए बनाउने होइन, द्रव्यम मात्रै हो। यमा ए को मात्रा दिने होइन।
द्रव्यम इच्छा नास्ति।
मम द्रव्य, त्यसो गर्दाखेरि द्रव्य इच्छा नास्ति हो।
हजुर हजुर।
त्यसलाई चाहिँ अब ऊ बनाउनु पर्यो द्रव्यमा, त्यसलाई चाहिँ अब अधिकरण बनाउनु पर्यो। ठिक। अरू तेस्रो वाक्य के थियो?
गुरुजीले शिष्यलाई उपदेश दिनुहुन्छ।
गुरुजीले शिष्यलाई उपदेश दिनुहुन्छ। र यसलाई कसले इन्दिरा आमाले भन्नुहोस् त के लेख्नु भएको छ? इन्दिरा मन्दिरम चेतसा सुन्दरम जानकी नायकम रामचन्द्रम भजे। खै इन्दिरा माता?
गुरुजी मैले यो बनाउन भ्याएकी छैन।
ल आज
अर्को भन्छु, अर्को भन्छु, यो आएन गुरुजीको
नाम लिँदैछु, गर्दैछ नाम। ल
गुरुजी
ल, त्यसो भएदेखि
उपदेश गर्दछन्।
तीर्थजीले भन्नुहोस्, गुरुजीले उपदेश दिनुहुन्छ, के थियो वाक्य?
गुरुः शिष्यम उपदेशं ददाति।
ल ठिक छ। हजुरको गुरुः शिष्यम
उपदेशं
शिष्यम उपदेशम ददाति। यहाँ के भयो भनेदेखि मैले हजुरहरूलाई के निवेदन गरेको थिएँ भन्दाखेरि जहाँ जहाँ दाको दिनुको अर्थ आउँछ त्यहाँ त्यहाँ चतुर्थी लगाउनु भनेको थिएँ, त्यो हजुरले बिर्सिनु भएछ। दिनुको प्रयोग हुँदा साथ चतुर्थी लगाइदिनु, शिष्याय उपदेशम ददाति हुन्छ। नभने खालि उपदेश दिन्छ, त्यसको वाक्य हामीले यसरी पनि लेख्छौँ, गुरुः शिष्यम उपदिशति।
उपदिशति।
गुरुः शिष्यम उपदिशति। सबभन्दा राम्रो र सजिलो के भयो? गुरुः शिष्यम उपदिशति।
शिष्यम उपदिशति। बालकलाई लड्डु मनपर्छ, यो पनि भनौँ
हजुर।
गुरुजी एकचोटि त्यहाँ बोर्डमा लेखेर पाऊँ न, यसो हेरौँ त कसरी यहाँ अक्षर कताका कता हुन्। अलमल्लियो।
गुरुः शिष्यम उपदिशति। यहाँ अगाडि उ भएको हुनाले मैले म लेखेँ, शिष्यम लेखेँ। अगाडि अ छ भनेदेखि म लेख्नु भनेको थिएँ मैले। गुरुः शिष्यम उपदिशति। गुरु देखिएको छ?
देखिएको छ गुरुदेव। के भएपछि गुरुदेव?
हजुर।
के भएपछि म लगाउनु पर्छ भन्नुभयो?
अगाडि अच वर्ण, अच भनेको नेपाली भाषामा स्वर भन्छन् क्यारे। अगाडि स्वर वर्ण छ भनेदेखि पूर्वको शब्दको अन्तिममा यदि अनुस्वार छ भनेदेखि त्यो म बन्छ। एउटा सूत्र छ पाणिनिको सानो, मोनुस्वारः। मोनुस्वारः।
भने जुन पदको अन्त्यमा म छ भनेदेखि त्योदेखि पर हल वर्ण छ भनेदेखि व्यञ्जन वर्ण छ भनेदेखि त्यसको ठाउँमा अनुस्वार हुन्छ, व्यञ्जन छैन भनेदेखि मकार नै हुन्छ। यो सूत्र हो। म ठुलो अक्षरमा मह भनेको मकारका ठाउँमा अनुस्वारः अनुसार हुन्छ। अब यहाँ अर्को सूत्रबाट के भन्छ, हली भनेको हल पर भएमा, हल भनेको व्यञ्जन, व्यञ्जन पर भएमा। जस्तै अर्को वाक्य मैले यहाँ लेखिदिन्छु, हजुरहरूलाई सजिलो हुन्छ बुझ्नको लागि। यहाँ मैले हरिम लेखेँ, हरिम यता छ वन्दे। अब यो व्याकरणको दृष्टिमा अशुद्ध भयो, व्याकरणको दृष्टिमा अशुद्ध भयो। विभक्ति ठिक छ, हरि कर्म हुन्, म हरिको वन्दना गर्दछु, म हरिलाई वन्दना गर्दछु, यो ठिक छ। तर अब उता यो व्यञ्जन वर्ण भयो, त्यस कारणले यहाँको शुद्ध हुने भयो। यहाँलाई यसलाई शुद्ध लेख्दाखेरि हरिम वन्दे, मकारका ठाउँमा अनुस्वार भयो। अर्थात् यो जुन अनुस्वार हुन्छ यो अनुस्वार मकारको रूप हो। हामीले बुझ्दाखेरि यहाँहरूले ध्यान दिनु होला, अनुस्वार मकारको रूप हो र विसर्ग र को रूप हो। धेरै जस्तो विसर्ग र अथवा स को ठाउँमा हुन्छ। विसर्ग के को ठाउँमा हुन्छ? विसर्गको मूल र अथवा स, अनि यो अनुस्वारको मूल भनेको के भन्दाखेरि म हो भन्ने कुरा सामान्यतया हजुरले दिमागमा राख्नुहोला। अब थोरै थोरै व्याकरण कुराहरू पनि अलिकता उसले गर्दै गरे हुन्छ। स्मरण आएन भनेदेखि पनि आमाहरू अथवा बुढाबाहरूले चिन्ता नगर्नु होला, कसै कसैलाई जिज्ञासा हुन्छ नि, त्यस कारण मैले सामान्य रूपमा भन्ने गरेको छु। तर यो जान्नै पर्छ, बुझ्नै पर्छ, भाषाको लागि भन्ने छैन। वाक्य चाहिँ शुद्ध हुनु पर्यो। ल अगाडिको तेस्रो वाक्य भन्नु त, तेस्रो कि चौथो?
चौथो।
के थियो?
बालकलाई लड्डु मनपर्छ।
बालकलाई लड्डु मनपर्छ।
ल भन्नुहोस् त।
बालकः मोदकं रुचामि।
रुचामि।
रोचति।
पृच्छति।
बालकः मोदकं इच्छति।
यो त चाहन्छ भन्ने, रुचाउनु र चाहनुमा अन्तर हुन्छ नि थोरै।
पृच्छति हुन्छ गुरु।
इच्छति
बालकः मोदकं रोचति।
बालकाय मोदकं रोचते हुन्छ गुरु।
ओहो, राम्रो पढ्नु भएछ त, वाह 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 वाह।
बालकाय मोदकं रोचते।
एकदम एकदम महेश्वर श्रेष्ठजीलाई ताली लगाइदिउँ। उहाँको एकदम एसईईमा उहाँको जो है
बालकाय
मोदकं रोचते।
रुच धातुका साथमा चतुर्थी विभक्ति लगाउनु, मन पर्छ भन्ने धातुका साथमा चतुर्थी विभक्ति लगाउनु। बालकाय मोदकम रोचते। बालकाय मोदकम रोचते।
रोदते। रोचते। रोदते हो कि रोचते? रोदते त रुन्छ होला।
चते चते।
रोचते रोचते रोचते।
बालकाय
बालकाय मोदक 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 मोदक।
बालकाय हो कि ये हो? मोदकम।
बालकाय।
बालकाय मोदकम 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 रोचते।
प्रश्न हो, तुभ्यं किं रोचते?
के रोचते?
रोचते।
किं रोचते?
ए बाबु, खोइ आमा पनि छैन।
अहं मकै रोचते।
रोचते। ल, यहाँ मैले यति वाक्य लेखाएको छु, हेर्नुहोस्, यो सबै रुच धातुका साथमा। बालकाय। अब यो तुभ्यम भनेको यहाँ प्रश्न आयो, तुभ्यम किम रोचते? तुभ्यम भनेको तिमीलाई, तुभ्यम भनेको के हो? तिमीलाई, तिमीलाई तुभ्यम किम रोचते, तिमीलाई के मन पर्छ भनेको उसले फल, मैहम फलम रोचते भनेको मलाई फल मन पर्छ। मैहम मलाई फल। तस्मै किम रोचते? तस्मै भनेको सह शब्दको चतुर्थी, सह शब्दको यो तुभ्यम अहम शब्दको के अरे मैहम अहम शब्दको अनि तस्मै सह शब्दको यो शब्द म भोलि पर्सि यो शब्द लेखाइदिन्छु।
क्षीरम भनेको खीर हो।
हजुर,
क्षीरम भनेको खीर हो।
क्षीरम भनेको खीर, क्षीरम भनेको खीर। अमृतम क्षीर भोजनम भनेको छ। अमृतम शिशिरे भन्नी अमृतम अमृतम प्रिय संवाद। हजुर
गुरु, क्षीर भनेको दुध होइन र गुरु?
दुध पनि हो, खीर पनि हो।
ए त्यही त नि, मैले त भगवान विष्णु क्षीर सागरमा सुतेका छन् भनेपछि त होइन र?
रोचते।
पायसम भनेको पनि हुन्छ। पायसम, पायसम, पायसम भनेको के हो?
खीर।
खीर। किन भन्यो? पय भनेको दुध, पय दुधले बनाएको भएर पायस, दुधद्वारा बनेको भएर पायस, पयबाट बनेको भएर पायस। तो तस्मै क्षीरम अथवा पायसम रोचते, उसलाई खीर मन पर्छ। अब यहाँहरूले हरि शब्द अनि राम शब्द अनि अस्ति मैले उकारान्त शब्द लेखाएको थिएँ, भानु शब्द, गुरु शब्द, त्यो सबै अभ्यास गर्नुभएको छ छैन? मैले सोधेकै छैन। अब म त कडाउनु पर्ने छ बाबा, किन शब्दको रूप जान्नु पर्यो। एउटा रूप जानेपछि त्यस्ता सैकडौँ रूप जानिन्छ।
गुरु 5 नम्बरको मूर्ख, यो मूर्ख तिमीसँग ईर्ष्या गर्छ। 5 नम्बरको।
5 नम्बरको के हो?
यो मूर्ख तिमीसँग ईर्ष्या गर्छ।
भन्नुहोस् के लेख्नुभयो?
के हो?
आवाज आएन। कसले? प्रेमजीले भन्नुहोस् त, हजुरले के बनाउनु भयो यसको?
स मूर्खम त्वम ईर्ष्याम करोसि।
रङ।
स मूर्ख तोभ्यम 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 ईर्ष्याम करोसि।
करोसि कसरी
गर्छ स त्यो मूर्खले?
करोति भन्नुभयो, ऊ हो नि त।
करोसि
प्रथम पुरुष हो।
प्रथम पुरुष उत्तम मध्यम पुरुष हो।
करोति भन्नु।
करोति भन्नु पर्यो।
करोति
करोति भन्नु पर्यो, करोसि होइन, करोति त्वम होइन। स मूर्ख करोति स मूर्खम तभ्याम ईर्ष्याम करोति।
त्यो मूर्ख होइन?
हजुर।
ल यसको म यहाँ
करोति हुने भयो गुरु।
करोति भन्नु पनि पर्दैन। यसरी यसरी
यो मूर्ख हो कि त्यो मूर्ख हो र?
त्यो मूर्ख।
त्यो मूर्ख हो। त्यो मूर्ख
हो। सह सह
सह मूर्खः तुभ्यं ईर्ष्यति भयो भइहाल्यो। सह मूर्खः तुभ्यं ईर्ष्यति, तिमीसँग ईर्ष्या गर्छ। सह मूर्खः तुभ्यं ईर्ष्यति।
ईर्ष्यति धातुको साथमा पनि चतुर्थी लगाइदिनु।
गुरु एउटा धातु छ नि गुरु, यो हाम्रो परस्मैपदी र आत्मनेपदी, त्यो अलिक क्लियर पार्दै गुरु सहिलो हुन्थ्यो। रोचती आयो नि, रोचती नभएर रोचती किन आयो भनेर।
त्यो आत्मनेपदी धातु हो क्या?
हजुर, त्यो अलिक क्लियर पारिदिएपछि भनिदिएपछि राम्रो हुन्थ्यो कि।
त्यो धातु दुई किसिमका हुन्छन्, आत्मनेपदी र परस्मैपदी।
यो आत्मनेपदी भयो
मैले अहिले ईर्ष्यति आत्मनेपदी हो। आत्मनेपदी र परस्मैपदी दुई किसिमका धातु हुन्छन्। कुनै कुनै दुवै उसमा पदमा चल्छन्, कुनै कुनै आत्मनेपदी मात्रै हुन्छन्, कुनै कुनै परस्मैपदी मात्रै हुन्छन्। अहिले त्यो हजुरलाई अलिक गाह्रो हुन्छ भनेर म त्यतातिर गएको छैन, अहिले सामान्यतया मात्रै चलेको छ अहिले।
भन्।
हजुर।
ठिक छ गुरु, त्यो धेरैवटा एकैचोटि झन् गोलमटोल हुन्छ, ठिकै छ
गुरु यो मूर्खलाई स मूढ भन्नु मिल्छ भने गुरु?
गुरु।
हजुर।
स मूढ,
मिल्छ मिल्छ, स मूढ।
स मूढ तुभ्याम ईर्ष्याम करोति।
मिल्छ मिल्छ मिल्छ,
स मूढ तुभ्याम ईर्ष्याम करोति।
मिल्यो मिल्यो, एकदम एकदम।
गुरु
हजुर।
यसमा तुभ्यम भयो, तोया किन भएन?
यो के कतिपय क्रियाका साथमा, जस्तै रोचतेका साथमा, ईर्ष्यतिका साथमा, चाहना गर्नु अर्थहरूका साथमा चतुर्थी विभक्ति लाउनु, रिसाउनु अर्थका साथमा एउटा सूत्र छ, क्रोध द्रोहेर्ष्यासूयार्थानाम यम प्रति कोपः, माने क्रोध गर्नु, द्रोह गर्नु, ईर्ष्या गर्नु, असूया गर्नु, यस्ता यस्ता अर्थका धातुका साथमा चतुर्थी विभक्ति हुन्छ भन्ने एउटा सूत्र छ पाणिनिको।
तिमीसँग
त्यसको नियम
चतुर्थी आयो पठनाय।
निश्चित निश्चित अर्थवाला धातुका साथमा चाहिँ यो यो विभक्ति होस् भनेर पाणिनिजीले निर्देश गर्नुभएको छ, यति बुझ्नु पर्यो।
गुरु यो छैठौँमा पढ्नको लागि विद्यालय जाऊ।
पढ्नको लागि विद्यालय जाऊ, यो अब
पठनार्थम।
पठनाय विद्यालयात् गमिष्याव।
पठनाय विद्यालयं गच्छतु।
पठनार्थम।
पठनाय विद्यालयं गच्छतु भन्नु गुरु।
विद्यालयात् गमिष्याव।
गच्छ हुन्छ होला,
गच्छतु।
छ
पठनाय विद्यालयं गच्छतु।
पठनाय विद्यालयं गच्छतु।
अध्ययनाय
गच्छ जाऊ हो नि त
पठनाय
विद्यालय गच्छतु।
गच्छता हुन पर्ने हो।
प्रथम पुरुष होइन र?
प्रथम पुरुष हो के?
प्रथम पुरुष त अर्कोको लागि हुने होइन र? यहाँ त गच्छ त मध्यम पुरुषको के अरे जाऊ त मध्यम पुरुष हो नि त। ल म यहाँ लेखिदिन्छु।
गुरुले लेख्नै पर्यो। गच्छताम
पठनाय
पढ्नको
जाऊ।
लागि भन्नको लागि हामीले कति प्रकारले भन्न सक्छौँ ल हेर्नुहोस्। एउटा पठनाय,
पठनाय
पठनार्थम, पठितुम,
पठितुम।
पठनस्य कृते, पठनस्य,
पठनस्य
हामीले यति प्रकार विद्या गच्छ, पठनाय विद्यालयं गच्छ भने पनि भयो, पठनार्थं विद्यालयं भयो, पठितुं विद्यालयं गच्छ भने पनि भयो, पठनस्य विद्यालयं गच्छ भने पनि भयो, पठनस्य हेतोः विद्यालयं गच्छ भने पनि भयो।
गच्छतु गच्छ गच्छ।
अरू पनि शब्द थुप्रै छन्।
मध्यम पुरुष पनि गुरु, यो मध्यम
गुरु। चौथो चाहिँ के हो? पठनस्य ते हो,
पठनस्य कृते,
ए कृते।
पठनस्य कृते,
पठनस्य लास्ट के हो गुरु, यो लास्ट के हो? पठनस्य
पठनस्य हेतोः, पढ्नको लागि सबैको एउटै अर्थ हो। यदि
पठनाय पठनाय पठितुं पठनाय
अलग अलग उसमा प्रत्यय गरेर बनेको यो चाहिँ चतुर्थी विभक्ति भइहाल्यो होइन।
पठनाय
यो अलग अलग हाम्रो संस्कृतमा।
इच्छा भएको हुनाले सबै चतुर्थी लाउनु पर्ने होइन गुरुदेव,
हजुर
इच्छा जाहेर भएको हुनाले
त्यो चतुर्थी लगाउनु, त्यसको अलावा अरू पनि तरिकाहरू छन् क्या। के अरे यो ऊ होइन, चतुर्थी त लगाइहाल्यो नि एउटा। पठनाय,
पठनाय,
पठनार्थम, पठनस्य हेतोः, यी सबै एउटा याद गरे, एउटा ध्यान राखे हुन्छ, अरू सबै ध्यान राखे त झन् राम्रो। अब सबैमध्ये एउटा याद ध्यान भए भइहाल्यो।
पठनाय
गच्छ, पठनाय विद्यालयं गच्छ, सबभन्दा सजिलो पठनाय विद्यालयं गच्छ। अरू अरू
यो औषधि रोगीलाई देऊ।
अब
यो औषधि रोगीलाई देऊ गुरु।
ल भन्नुहोस् त, कसले के लेख्नुभयो?
यो औषधि रोगीलाई देऊ।
मैले
एतत् औषधि रोगाचित्तं दत्ते।
एतत् औषधं
रुग्णं।